ताेकिएकाे समय सिमा भित्र श्रमिकहरू बाेनस नदिए हामी सडकमा निस्कनेछौँ, किस्मत तामाङ। कतिपय श्रमिक संगठनहरूले विगतमा गरेको भूल अनि सरकार पक्षले चिया श्रमिकहरूको अभाव र समस्यालाई राम्रोसित नबुझेको कारण नै यसपालि पनि चियाकमानका चिया श्रमिकहरूले दुई किस्तामा बाेनस पाउने भएको माकपा श्रमिक संगठन दार्जिलिङ जिल्ला चियाकमान मजदुर युनियनका सदस्य किस्मत तामाङले बताएका छन्। तिनले यसपालिको बाेनस विषय लिएर बसिएको सभाहरूमा पहाडका सबै युनियनहरूले एक स्वरमा किस्तामा बाेनस वितरण गर्नु नहुने माग गरेको थियो। युनियनहरू माझ रहेको यो एकजुटतालाई ऐतिहासिक मान्न सकिन्छ भन्दै तर सरकार पक्षले मालिक पक्षलाई काखी च्याप्ने कार्य गरेपछि युनियनहरू दुई किस्तामा बाेनस वितरण गर्ने मालिक पक्षको टेकलाई मान्न बाध्य बनेको छ भनी बताएका छन्।
म किस्मत तामाङ, दार्जिलिङ जिल्ला चियाकमान मजदुर युनियन सिआइटियुको पक्षबाट यस बाेनस सम्बन्धी दुई चार शब्द गर्न लागिरहेको छु। विशेष यसपालिको बाेनस दुई किस्तीमा हुने पक्की भइसकेको छ र लगातार आठवटा पहाडका ट्रेड युनियनहरूले यसपालि 20% बाेनस एकै किस्तीमा हुनुपर्छ भन्ने जोडतोडले माग गरेको थियो र यसमा मालिक पक्ष फेरि दुई किस्तीमा एकदमै अडिग, हामी दुई किस्ती बाहेक दिँदै दिँदैनौँ भन्ने एउटा अडिगपन र लगातार यसरी धेरैवटा मिटिङ भयो। अन्तमा सरकार मालिकको पक्षमा गएर दुई किस्ती मान्नै पर्ने भन्ने एउटा बाध्यता जस्तो बनायो र सरकार पक्ष पब्लिकको पक्षमा, श्रमिकको पक्षमा वक्तव्य दिनुपर्ने जस्तो लागेको हुनुपर्ने थियो, तर सरकार मालिकको फेभरमा बोलेर दुई किस्तीमा 4 अक्टोबर 15% र 30 अक्टोबर 5% गरेर मालिक पक्षलाई दिने एउटा नोटिफिकेसन जारी गरिसकेको छ र यसलाई मान्नुपर्ने स्थिति देखा परेको छ। र हाम्रो आठवटा ट्रेड युनियनको एउटा आज विभिन्न निकायहरूमा हामी चिठी दिएर जानकारी गराउन चाहन्छौँ। यो जुन नोटिफिकेसन छ, 4 अक्टोबर र 30 अक्टोबरमा दुई इन्स्टलमेन्ट दिइसक्नुपर्ने र यो दिएको जुन नोटिफिकेसन छ, यो अवधिभित्रमा श्रमिकहरूले नपाएको खण्डमा हामी फेरि यस विषयमा सडकमा उत्रेर फेरि विभिन्न रणनीतिहरू गरेर मालिक पक्षलाई दबाउ दिने कार्य गर्नेछौँ। जुन आठवटा ट्रेड युनियन हुँदा हुँदै यो ऐतिहासिक कुरो हो, पहाडमा आठैवटा ट्रेड युनियन एक मुष्ट भएर एउटा वचन, एउटा जुन माग थियो, त्यो आज ऐतिहासिक छ, यसलाई स्वागत गर्नुपर्ने कुरो। तर विगत सालहरूमा कतिपय नेताहरूले यस बाेनस विषयमा खेलाइचीपन, हामीले विगत सालहरूमा पनि भनेको थियौँ, मालिकको पक्ष लिएर धुपौरे जस्तो कामहरू गर्न छोड्नुपर्छ, यसले भविष्यमा असर पर्छ। ट्रेड युनियनलाई खेलाइची रूप लिनु हुँदैन, राजनीति गर्दाखेरि खेलाइची गर्नु हुँदैन भनेर हामीले बारम्बार भनिरहेको छौँ। कसैले पनि आज पहाडको राजनीतिक एउटा भाँडाकुटी खेलेको जस्तो भइरहेको छ। यस्तो अवस्थाले गर्दा भोलिको दिनमा झन स्थिति गम्भीर हुँदै जानेछ। हाम्रो पहाडको यो आज जुन आठवटा ट्रेड युनियनको हार भनौँ, यो हारले धेरैवटा सङ्केत दिँदैछ। भविष्यमा यसको सङ्केत धेरैवटा असर पर्न सक्छ। भोलि जुन केन्द्र सरकार अनि राज्य सरकारको जुन मजदुर विरोधी नीतिहरू छ, यसले सहज रूपमा पहाडमा भित्रिनु सक्ने सम्भावना प्रबल रूपमा देखिँदैछ र यसलाई रोक्नको निम्ति जसले पनि ट्रेड युनियन श्रमिकको हितमा, मजदुरको हितमा काम गर्छ, एउटा सिरियसली गरेर ट्रेड युनियन गरिदिने हामी सिआइटियुको पक्षबाट अनुरोध गर्दछौँ। किनकि चिया 70% चिया बगानमा निर्भर, यहाँको सम्पूर्ण सहर बजार सबै व्यापारी वर्ग पनि यो चिया बगानमा निर्भर पर्ने हुनाले गर्दा चिया उद्योग दार्जिलिङ पहाडको एउटा प्रथम सर्वोत्कृष्ट उद्योग हुनाले गर्दा यसमा कसैले पनि खेलाइची नगरेको राम्रो र सरकारले आगामी दिनहरूमा वचन दिएको छ। आगामी दिनहरूमा यो किस्तीको जुन कुरा छ, यसलाई 2022, 21-22को जुन बोनस निर्धारण गरिन्छ, यसमा किस्ती हुने छैन भनेर वचन दिनुभएको छ। यसलाई हामी हेर्नेछौँ र कतिको सरकारको जुन वचन छ, यस प्रतिबद्ध गर्नेछ, यसलाई हामी आगामी दिनमा हेर्नेछौँ। र यो जुन दसैँको मुखैमा यो खालको जुन बाध्यता बनाइएको छ, यो यस्तो बाध्यताहरू आगामी दिनहरूमा नहोस् र आगामी दिनमा कसैले पनि श्रमिकहरूको जुन लडाइँ छ, श्रमिकहरूको जुन आन्दोलन छ, यसमा कसैले पनि खेलाइचीपन जस्तो पाराले नगरिदिने। कसैले पनि ट्रेड युनियन गर्छ भने सिरियसली आगामी दिनमा ठुलो लडाइँ छ, यो ठुलो लडाइँ पनि यसरी हार्न नपरोस्, यो हाम्रो सिआइटियुको अनुरोध छ। किनकि मिनिमम वेजेस, जमिनको पट्टामा यसरी खेलाइची गरेको खण्डमा भोलिको दिनमा सायद पहाडै छोड्नुपर्ने पनि स्थिति नआओस् भनेर चिन्तन मनन गर्नुपर्ने स्थिति प्रबल रूपमा देखिँदैछ।